नमस्कार, नारायाणी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। नारायाणी बहसमा हामी शिक्षा, स्वास्थ्य, राजनीतिको विषयमा बहस गर्छौँ, कुराकानी गर्छौँ र केही चाहिँ समाधान खोज्ने प्रयास पनि गर्छौँ। अहिले निर्वाचन अब आगामी फागुन 21 गते हुन गइरहेको छ र अब जति नजिकै हुँदै गइरहेको छ सरगर्मी पनि बढ्दै गइरहेको छ र पार्टीहरू आफ्नो तयारी पनि गरिराख्नु भएको छ र अहिले नेपालमा पार्टीको सङ्ख्या पनि बढेको छ। यो जेनजी आन्दोलनपछि नयाँ पार्टीहरू पनि खुलेका छन्। नयाँ पार्टीहरूले पनि यो निर्वाचनमा आफ्नो चाहिँ वर्चस्व जमाउने प्रयास पनि गरिरहनु भएको छ। आज राजनीतिक विषयमा हामी छलफल गर्छौँ, बहस गर्छौँ। नयाँ पार्टीहरू अथवा नयाँ व्यक्तिहरूलाई कतिको सजिलो छ पार्टीमा आउन, यो राजनीतिमा आउन र नयाँ व्यक्तिहरू जो आइराख्नु भएको छ, किन आइराख्नु भएको छ, किन चासो छ त राजनीतिमा? पहिला राजनीति भन्ने बित्तिकै मान्छेले डर्टी गेम अथवा फोहोरी खेल भन्ने गरिन्थ्यो। अहिले चाहिँ चासो बढेको छ, हरेक क्षेत्रको व्यक्तिको चासो बढेको छ। कलाकारदेखि लिएर पत्रकारदेखि लिएर शिक्षा पेसामा लागेका व्यक्तिहरू पनि आइराख्नु भएको छ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टी पर्साका संयोजक रामबाबु प्रसाद यादव। उहाँ पेसाले शिक्षण पेसामा हुनुहुन्छ, अनलाइन क्लासहरू चलाउनुहुन्छ र खास गरी डाक्टर इन्जिनियरहरूको जुन कक्षा हुन्छ, चाहिँ इक्जामहरू हुन्छ, त्यसमा इन्ट्रान्स इक्जामहरूमा कसरी पास गर्ने त्यो विषयमा पनि उहाँहरूले तयारी गराउनुहुन्छ र काठमाडौँमा बसेर केही दिन उहाँले शिक्षण पेसा गर्नुभयो भने अहिले पर्सामा गरिरहनु भएको छ। उज्यालो नेपाल पार्टीको संयोजक हुनुहुन्छ। यहाँलाई नारायाणी बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अलिकति सुरुमा पनि भने आफ्नो ओपनिङमा, अहिले पहिला चाहिँ पोलिटिक्स नराम्रो भन्नेहरू पनि अहिले सबै जमात, अहिले कोही अछुतो छैन, कलाकारदेखि लिएर पत्रकार सबै पार्टी खोलेर पनि अहिले आउनुभयो। योभन्दा पहिलेमा केही त अब स्वतन्त्र रूपमा चर्चित अनुहार आउनुभयो, अहिले पार्टी पनि आउनुभयो र उज्यालो नेपाल पार्टी पनि एउटा चर्चित अनुहारले नै खोलेको भनौँ न, उहाँले नेतृत्व गरेको पार्टी पनि हो। कुलमान घिसिङ जुन उहाँ उज्यालो एउटा नेपालमा चाहिँ लोड सेडिङ मुक्त बनाउने जुन एउटा श्रेय उहाँ छ, ब्याकग्राउन्डमा अरूले पनि काम गर्नुभएको थियो तर उहाँमाथि श्रेय छ र उहाँले नै त्यसलाई क्यास गर्न भनौँ अथवा त्यसलाई लिएर पोलिटिक्समा अहिले आउनुभयो र तपाईँ त्यही पार्टीको संयोजक हुनुहुन्छ। तपाईँ शिक्षा क्षेत्रमा लाग्नुभएको थियो, तपाईँ राजनीतिमा किन लाग्नुभयो र अहिले नै किन लाग्नुभयो? पहिला किन लाग्नु भएन अथवा भोलि पर्सि लाग्दा हुन्थ्यो, किन लाग्नुभयो, अहिले नै किन लाग्नुभयो? यो चाहिँ अलिक चासोको विषय हो, यसमा अलिकति बताइदिनुहोस्।
एकदम राम्रो प्रश्न गर्नुभयो। कुरो के छ भने राजनीतिमा लाग्नु एउटा कुरा तपाईँले के गर्नुभयो, अहिले किन लाग्नुभयो भनेर कुरा गर्नुभएको छ।
हजुर,
अर्को तपाईँको क्वेसन के छ भने
राजनीतिमा किन आउनु?
कुलमान घिसिङकै पार्टीमा किन आउनुभयो र नयाँहरूलाई अहिले नै, पहिला फोहोरी गेम भन्थ्यो अहिले राम्रो किन भयो भन्ने कुरो पनि आयो।
हजुर हजुर, हो,
दुई तिनवटा प्रश्न छ यहाँ। मैले के भन्न चाहन्छु भने राजनीतिक परिवर्तन यो जेनजी आन्दोलनपछि देखिएको हो। योभन्दा पहिला पनि विवेकशील साझा थियो, धेरै त्यो पार्टीहरूले स्वतन्त्र रूपमा पनि जस्तै जितेर आउनुभयो बालेन शाह, हर्क साम्पाङजीहरू तराईमा पनि केही जित्नुभयो र हामी पनि, म पनि यो नयाँ आएको छैन, यो जेनजीको अफर आयो भनेर आएको छैन।
हजुर हजुर
म योभन्दा पहिला 79 सालमा, यो 3 वर्ष पहिला मैले चुनाव भिडेर आएको मान्छे हो। म प्रदेश क्षेत्र नम्बर पर्सा जिल्ला क्षेत्र नम्बर 3 को ख 2 3 2 बाट म स्वतन्त्र उम्मेदवार थिएँ। त्यहाँ राजनीति मैले त्यहीबाट नै सुरु गरेको हो।
हजुर
आजभन्दा 3 वर्ष भइसक्यो, 3 क्रस भइसक्यो र त्यतिखेर स्वतन्त्र, अहिले पनि म स्वतन्त्र रूपमै काम गरिरहेको थिएँ र राजनीतिमा मैले सोचे सम्झेर हरेक हिसाबमा आएको। हामी सक्षम छौँ।
हजुर
यो होइन कि हामीले पढ्यौँ, काम पाएनौँ, बेरोजगार भयौँ र राजनीतिमा आएको हो, त्यो केही पनि छैन। हामी सक्षम छौँ। मेरो पनि 1.5-2 लाखको महिना म कमाउने मान्छे हो, कमाइराखेको थिएँ त्यतिखेर।
हजुर,
मेरो संस्था थियो, अरू संस्थामा पनि म काम गर्थेँ। हरेक मैले मेरो पढाइ पनि हेर्नुहुन्छ भने मैले मास्टर डिग्री फिजिक्समा गरेको छु। त्यसपछि मैले स्कुलदेखि लिएर मास्टर डिग्रीसम्मको क्लास पनि सञ्चालन गरेर मैले पैसाको मतलब भनौँ न अपर्च्युनिटीको केही आफ्नो पेसामा हामी एकदम मान्छे सेटल भएको मान्छे हो र छोडेर पनि आएका छैनौँ हामी।
सेटल भएको मान्छे।
हाम्रो संस्थाहरू छ, चलिरहेछ, अनलाइनमा छ, विस्तार गरेका छौँ। यो होइन कि हामीले अब त्यो बन्द गरिदिएर यहाँ आएर अब यही गरी खाने भाँडो बनाएका छैनौँ प्रष्ट रूपमा। तर अहिले के भयो भने पार्टी जब यो प्रतिनिधि सभा चुनाव हो, तपाईँले हामी सबैलाई थाहा छ, र यो चुनावमा स्वतन्त्र रूपले एक्लो जितेर गएर परिवर्तन गर्न गाह्रो छ, कहीँ न कहीँ मिल्नै पर्ने हुन्छ।
हो,
जुन हाम्रो राजनीतिक व्यवस्था छ, संविधानले दिएको व्यवस्था अनुसार पार्टी दलगत राजनीति गर्नै पर्छ, हो, दलगत जानै पर्छ।
संसदीयमा त अब बहुमतको हुन्छ।
र दलगत जाने बेलामा योभन्दा पहिला पनि मलाई धेरै पार्टीहरूले अफर गर्नुभएको थियो, धेरै साथीहरू पनि हुनुहुन्छ अरू पार्टीमा, कुराकानी पनि भइरहेको थियो। र होइन, कुलमानजीको पार्टीमा आउनुको कारण के हो भने उहाँले काम गरेर देखाउने मान्छे हो, इमान्दारीपूर्वक काम गर्नुभएको छ, देश चिनेको छ, उहाँको कामले चिनेको छ। यहाँ स्टन्ट गरेर आउनु भएको छैन, उहाँ काम गरेर देखाएको मान्छे हो। र उहाँसँग मेरो व्यक्तिगत कुरा पनि भयो, मेरो साथीहरू पनि अहिले पनि हामी पर्सामा जुन काम गरिरहेको छौँ, साथीहरू जोड्नुभयो, एक एकको ब्याकग्राउन्ड तपाईँ हेर्नुहोस्, कोही पनि यो क्षणिक लोभ लालचको लागि आएको छैन, परिवर्तनको लागि आएको छ। र यही हिसाबले मैले उज्यालो पार्टीमा कि माइन्डसेट, काम गर्ने इन्टेन्सिटी, जोस जागर सबै मिलेको कारणले मैले उज्यालो पार्टीमा आएको।
हजुर
र अब यो पर्सा जिल्लामा हामीले यो के भयो भने सबै हामी तपाईँलाई सबैलाई थाहा छ, यो केही घटना भयो, सबै तिनटै शक्तिहरू एक ठाउँमा आउनुभयो, फेरि हाम्रो कुलमानजी बाहिर निस्किनुभयो, त्यसपछि हामी फेरि विस्तारमा लागेका छौँ। यो त्यहाँ केन्द्रमा अब शक्ति, अब जनताको त के छ भने जनताको चाहना छ सबै मिलेर आउनुहोस्, तर अब कुरो धेरै कुरोहरू हुन्छ। मैले अहिले उहाँलाई राम्रो, त्यहाँलाई नराम्रो मैले भनिनँ, तर मैले के भन्न चाहन्छु भने जनताको अगाडि मैले एउटै कुरो भन्छु, परिवर्तन गर्नै पर्छ, परिवर्तनको कुनै पनि विकल्प छैन। सकारात्मक परिवर्तन चाहियो, पोजिटिभ चेन्ज चाहियो, र त्यो पोजिटिभ चेन्जको लागि योभन्दा बेटर अप्सन कहिले पनि छैन। हाम्रो जुन तपाईँ हाम्रो उमेरको हामीभन्दा सिनियरको जुन हिम्मत थिएन, परिवर्तन नै नेपाल परिवर्तन हुँदैन, सतीले सरापेको देश हो भन्थ्यो, त्यो हाम्रै भाइ बहिनी जेनजी भाइहरू जुन जेनजीको नाम आज काफी छ, जुन हाम्रो गाउँ समाजमा भन्थ्यो ए त्यो केटाकेटीहरूले के गर्छ केही पनि होइन, हाम्रो त्यो ठुल्ठुलो नेताहरू जुन बुढो नेताहरू छ होच्याएकै हो, तपाईँ हामीलाई थाहा भएको कुरो छ। त्यो उनीहरूले आफ्नो ज्यानको बाजी कति शहीद भए देशले जानेको छ, देशले होइन इन्टरनेसनल मुद्दा बन्यो त्यो, तिनीहरूको हिम्मतले गर्दाखेरि आज नेपाल परिवर्तन भइसकेको छ। परिवर्तनको क्रममा होइन, परिवर्तन भइसकेको छ। उनीहरूले सबभन्दा ठुलो कुरो अब परिवर्तन गरेर अब यसलाई राजनीतिक हिसाबले तपाईहरू कसरी स्टेबल गर्नुहुन्छ भनेर जेनजी भाइ बहिनीहरूले अफर दिएका छन् र उनीहरूभन्दा सिनियर हामी छौँ। अब हाम्रो दायित्व हो त्यो उहाँहरूको जुन सेक्रिफाइस छ, जुन चेन्ज ल्याउनु भएको छ, त्यसलाई स्टेबल गरेर अब एउटा समृद्ध देशको निर्माणको लागि हामी सबैजना यहाँ आइपुगेका छौँ।
हजुर, तपाईँले जस्तै परिवर्तन भयो त्यसलाई हामीले अब व्यवस्थित गर्छौँ भन्ने एङ्गलले नै तपाईँले आउनुभयो र ब्याकग्राउन्ड चाहिँ पहिला गरेको छु भन्नुभयो होइन।
हजुर हजुर
अब यो पहिला तपाईँले पनि भन्नुभयो पहिला पार्टी खुल्यो, अब यो अहिले पार्टीहरू धेरै खुल्यो अथवा भनौँ न थपेका छन्।
हजुर हजुर
डाटा हेर्ने हो भने पनि 100 भन्दा तल थिए पहिलेको निर्वाचनमा, अहिले 100 भन्दा बढी छ।
हजुर
र पहिला पनि अब केही पार्टीहरू नयाँ शक्तिको रूपमा उदाएका थिए तर त्यसै सेलाएर गए।
हजुर।
अब जनताहरू चाहिँ कसरी अब विश्वास गर्ने अथवा उज्यालो पार्टी र अरू पार्टीमा के नै फरक हुन्छ भनेर मान्छेलाई खासै मनले किन छुने त, तपाईँहरूलाई किन पत्याउने?
अब कुरो पनि यो जायज छ।
हजुर
तपाईँले पत्रकारको हैसियतले जनताको प्रश्न सोधिदिनु भएको छ।
हजुर
यो कुरामा मैले के भन्छु भने पत्याउन त परिहाल्यो, पत्याउनै पर्छ, किनभने यो परिवर्तन हाम्रै सन्ततिले, हाम्रै बालबच्चाले, हाम्रै भाइ बहिनीहरूले दिएका हो, परिवर्तन गरेका छन्।
हजुर
अब नपत्याइकन विकल्पै छैन। पुरानोलाई त बिर्सिदिनुहोस्। मैले तपाईँकै माध्यम यो मिडियाको मार्फतबाट के भन्छु भने जनताहरूको लागि मैले आग्रह गर्छु र स्पेसली जुन एक्टिभ सोसल मिडियामा जो एक्टिभ हुनुहुन्छ, युवा शक्ति जुन जोड्नु भएको छ, पत्रकार साथीहरू जोड्नु भएको छ, उहाँहरूलाई मैले एउटै कुरो गर्छु कि अब हामी यो नसोचौँ कि यो पुरानो पार्टीलाई पुरानो मान्छेलाई ल्याउँछ, त्यो मेन्टालिटीमा जाँदै नजाउँ, नत्र भने देश यति नराम्रो स्थितिमा फस्छ कि हामी कल्पना गर्न सक्दैनौँ। त्यही भएर यो पुरानोलाई त यसपालि छोड्नै पर्छ, छोड्नै पर्छ, कुनै विकल्प छैन। अब कुरो रह्यो नयाँमा, तपाईँले भनेअनुसार हो, नयाँमा केही शक्तिहरू आएका छन् कि म राम्रो, म राम्रो, ऊ नराम्रो भन्ने शक्तिहरू छन्। तर यसमा हामीले लिस्टिङको हिसाबले डाटा वाइज हेर्छौँ भने 200, 300 अथवा 100 प्लस पार्टीहरू देखिरहेछ। तर शक्तिको हिसाबले, कामको हिसाबले हेर्ने हो भने 2-3 जना भन्दा बढी छैनन्, मैले त्यति भन्छु। र त्यसमध्ये जनताले होस के पुर्याउनु पर्छ भने राजनीति हामीले बालेन शाहको नाममा, रवि लामिछानेको नाममा, कुलमानको नाममा हामीले आफ्नो क्षेत्र जिताइँदैन। मेन कुरो त्यो हो। हामी जुटेका छौँ राम्रो मान्छेसँग। तर मैले भन्छु पर्सा जिल्लाको मैले एउटा इक्जाम्पल लिएँ, किनभने पर्सा जिल्लाकै नेतृत्व मैले पाएको छु। अब यहाँ मैले पर्सा जिल्लाको जनतासँग, युवाहरूसँग मैले एउटै आग्रह के गर्छु भने तपाई हामीले यहाँबाट राम्रो मान्छे जिताएर पठाउने हो। यदि नेपाल उज्यालो पार्टी भन्दा राम्रो यदि रासपाले क्यान्डिडेट दिन्छ भने जिताएर पठाउनुहोस्। सबभन्दा ठुलो कुरो त्यो। छापतिर जाने होइन। नयाँ त हामी एउटा त दुईटामा एउटा आइसकेको छ, पुरानोलाई पुरानो हामीलाई चाहिँदै चाहिँदैन, चाहिन्छ नयाँ। अब नयाँमा पनि एक दुईवटा जुन छ त्यसमध्ये चुज गर्दाखेरि तपाईँले क्यान्डिडेट हेर्नुहोस्, ताकि पर्सा जिल्लाको आवाज सदनमा कसले पुर्याउँछ, आवाजले मात्र होइन समस्याको लागि कसले लड्छ र समस्याको समाधान कसले गरेको छ र कोसँग हैसियत छ, त्यो क्यान्डिडेटमा जानुपर्छ। नत्र भने क्यान्डिडेटमा गयो भने सबैभन्दा बढी पछाडि मैले देशको यदि हेर्ने हो भने देशको 77 जिल्लामध्ये मैले 60वटा जिल्लामा लगभग लगभग शैक्षिक हिसाब किताबले भिजिट गरिसकेको छु, स्कुल कलेजहरू। र यदि यो तपाईँ हामीलाई अचम्म लाग्न सक्छ, तराईमा मधेसमा सब थोक हुँदाहुँदै सबैभन्दा पछि परेका छौँ हामी। पढाइदेखि लिएर स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगार सबै सब थोक हुँदाहुँदै हामी पछाडि परेका छौँ। त्यही भएर यहाँको जनताले यसपालि क्यान्डिडेट तपाईँ हामीले हेर्नै पर्छ, किनभने नयाँहरूको के भइसकेको छ भने सुन्दैछु, नयाँ हाम्रो कुलमानजीसँग प्रष्ट कुरो भएको छ, हामी 4वटा क्षेत्रमा पठाउँछौँ, नयाँ नै पठाउँछौँ र योग्य पठाउँछौँ, सक्षम पठाउँछौँ। यो होइन कि यहाँबाट गएर कुनैबाट पुरानैबाट ल्याएर राखेर त्यो हामी गर्दैनौँ। तर अरूले यदि त्यति नयाँको पनि यदि सोच बिग्रेको छ कि पुरानैलाई ल्याउँछ, दलाललाई ल्याउँछ, उताबाट व्यापारीलाई ल्याउँछ भने तपाईँहरू त्यता त्यो नयाँ नयाँको नाममा भोटै नदिनुहोस्। सिधै भन्छु, तपाईँ क्यान्डिडेट हेरेर नै भोट दिनुपर्ने स्थिति छ। स्पेसली हामी पर्सा जिल्लाको प्रगति नै देशको प्रगति हो। देशलाई हामीले त्यहाँ अब बालेन शाह प्रधानमन्त्री बन्छन् कि कुलमान बन्छन् कि को बन्छन् त्यो विषय त अर्को कुरो हो, तर पर्सा जिल्लाको नेतृत्व कसले गर्छ मेन मुद्दा हाम्रो पर्सा जिल्लाको लागि यो हो। र यसको लागि उज्यालो पार्टी मलाई लाग्छ नयाँ मध्ये यदि तपाईँ नयाँ पुरानो मध्ये सबैभन्दा यदि बेस्ट हेर्नुहुन्छ भने अब आफैले भन्न मिलेन, तर तपाईँ मूल्याङ्कन गर्नुहोस्। काम गराई पहिला गरेका छौँ, यो हामीले यसरी आएका छैनौँ। त्यही भएर हामी हरेक हिसाबले सक्षम छौँ, जनताको माझमा गइराखेका छौँ र जनता जोसँग हामी भेटिरहेछौँ, गफसप भइरहेछ, एकदम पोजिटिभ रेस्पोन्स आइराखेको छ। त्यति चाहिँ म विश्वास दिलाउन चाहन्छु। हामीसँग जोड्ने जनतालाई अप्ठ्यारो पर्दैन, कन्फ्युजनमा बस्नु भएन, तपाईँहरू साथ सहयोग दिनुहोस्, हामी गरेर देखाउँछौँ।
हजुर, होइन गर्ने भने त अब परिवर्तन सम्भव छ, तर के लाग्छ हजुरहरूलाई, पुरानो पार्टीहरूले पनि अब आफूलाई सुधारेर आउँछौँ, सुध्रिन्छौँ अथवा अब एउटा दबदबा त छ नि त, अझ मधेसमा त अब खर्चिलो निर्वाचन पनि हुने गरेको छ।
हजुर,
के लाग्छ तपाईँ, हामी बच्चादेखि नै हामीले हेर्दै आएको क्यान्डिडेट पनि त्यही हेरिरहेछौँ, अब तपाईँहरूले अहिले चाहिँ हामी परिवर्तन जुन जेनजीले गर्यो त्यसलाई हामी स्थापित गर्छौँ, हामी जित्छौँ भनौँ न, अहिले निर्वाचनमा त जित्ने कुरा न हो। के लाग्छ, सम्भव छ अहिले परिवर्तन यो निर्वाचनमा?
सम्भव छ र सम्भव भएर नै हामी लागेका छौँ, होइन?
हजुर हजुर
यो कस्तो छ भने पर्सा जिल्ला आदि हामी तपाईँ घुमेकै मान्छे हो र यही गाउँठाउँका मान्छे छौँ। तपाईँ गाउँ गाउँमा जानुहोस्, पढे लेखेका मान्छे होस् अथवा अनपढ मान्छे होस्, तर हरेकको आवाज एउटै छ, पुरानोहरूको काम छैन। पुरानोले यति ध्वस्त गरिदियो कि अब त्यसबारे कुरा गर्नै नै चाहिराखेका छैन जनता।
हिसाब किताबमा जाने हो, हेर्ने हो, गाउँघरमा गएर सोद्धा पनि हुन्छ। अब सम्भव किन सम्भव छैन? जब 24 घन्टामा देश परिवर्तन हुन्छ भने अहिले चुनाव पनि लगभग लगभग 50 दिनभन्दा बढी छ, 50 दिनभन्दा बढी छ र यति परिवर्तन भइसकेको अवस्थामा पनि हामीले परिवर्तन गर्दैनौँ र परिवर्तनबाट पन्छिन्छौँ र यो चुनावी अब भोट किनबेच हुन्छ र त्यसबाट भाग्छौँ भने हामीभन्दा कायर सायद कोही पनि हुँदैन।
हजुर।
त्यही भएर हामीले सेक्रिफाइस गर्नै पर्छ, अर्को कुनै पनि विकल्प छैन। र 100% मलाई के लाग्छ, परिवर्तन 100% हुन्छ, यसमा कहीँ कतै कन्फ्युजन छैन।
तर यहाँ एउटा समस्या के छ भने जस्तै नयाँ पार्टीहरू अथवा परिवर्तन गर्न जुन तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको भित्री अब वाडासम्म अथवा टोलटोसम्म सङ्गठन छैन। नयाँ पार्टीहरूले पहिलादेखि नै सङ्गठन बनाएका छन्, मान्छे बनाएका छन्, धन बल जेले हुन्छ सबै लगाउँछन्, प्रतिष्ठाको विषय पनि छ, यसपालि परिवर्तन गर्ने कि नगर्ने भन्ने पनि छ।
हजुर,
अब पुरानो पार्टीहरूलाई छ नि त, यसपालि हामी बच्यौँ भने हामी यो सिस्टमलाई जोगाउन सक्छौँ, हामी आफै सुरक्षित हुन सक्छौँ भने सबै कुरा प्रयोग गर्छन्, उनीहरू पनि मिलेर आउन सक्छन्।
हो हो, हजुर हजुर हजुर।
भनेपछि यो अवस्थामा हामी केही अनुहारलाई मात्र लिएर नेतृत्वमा कति सम्भव छ?
अब मैले भने, फेरि पनि भने कि सङ्गठन त सङ्गठनिक हिसाबले हेर्ने हो भने पुरानैको सङ्गठन तगडा छ, हो, जनता त्यही नै हो।
हजुर, हो हो,
तर सङ्गठन मैले सदस्यता बाँटेको छु र मेरो यो मान्छे हो, त्यो यदि पुरानो पार्टी सोध्छ भने त्यो
भनेपछि पुरानोले तपाईँहरूलाई भोट दिन्छ भन्ने तपाईँको।
बर्बादै हो। दिने जनता त त्यही नै हो, जनता त त्यही नै हो, होइन?
हजुर
र जनता इन्ट्रेस्टेड छ। म पनि, मैले तपाईँलाई भने, मैले 2 महिना हुँदा, 2 साढे 2 महिना हुँदाखेरि मैले कहीँ काठमाडौँमा 14 वर्ष बसेर आएर चुनाव भिडेको, हजारौँ मान्छेले भोट दिएको थियो, हजारौँको भिड थियो, हजारौँ मत पनि आयो, निराशाजनक थिएन।
हजुर, आशाजनक नै थियो।
मलाई लाग्छ त्यहाँ मैले 6 महिना काम गरेको हो, आशाजनक, एकदम आशाजनक थियो। त्यही भएर मैले भने नि, हामी ट्रायल, यो ट्रायलको लागि होइन, हामी रिजल्टको लागि आएको छौँ, रिजल्ट ओरिएन्टेड काम गर्दैछौँ। त यो कसैले यो भन्न मिल्दैन कि यो जनता यो पार्टीको हो त्यो पार्टीको, कोही पनि जनता, त्यो कार्यकर्ता जुन त्यो पैसाले अलिकति त्यो हरेक गाउँमा, तपाईँको गाउँमा होला, मेरै गाउँमा होला, हरेक गाउँमा त्यो जुन फटाहरू घुमिराखेका हुन्छ, त्यसलाई त्यो हो त्यसले केही फरक पर्नेवाला छैन।
मनौधीको चलखेल।
जनता इमान्दार सचेत नागरिक र जसमध्ये पनि यो युवाहरू जुन जेनजी समूहका बच्चाहरू छ, त्यसले आफ्नो घर परिवर्तन गरिराखेका छ, त्यसले मत परिवर्तन गर्छ र बच्चादेखि बुढोसम्म परिवर्तनको लहर जागिसकेका छ।
हजुर
त्यही भएर यहाँ पुरानोको त कुरै नगरौँ, परिवर्तन हुन्छ, हुन्छ, 100% परिवर्तन हुन्छ।
हजुर। अब यसो हेर्दाखेरि पार्टी नयाँ, मान्छे उही भनेको अरू पार्टीमा पनि केही काम गरेको, कोही विद्यार्थी रहेर काम गरेको, कोही केही गरेर रहेर काम गरेको, पार्टीले कारवाही गरेको अथवा पार्टीको समर्थक रहेको, बाहिर नआए पनि चाहिँ ऊ भएको, नयाँ पार्टी आयो यसो चान्स मारिहाल्नु भन्नेको सङ्ख्या पनि देखिन्छ होइन?
हजुर, हजुर, हजुर हजुर हजुर, हो, हजुर, हो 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 हो,
यो पार्टी फेर्ने जुन परिपाटी छ, व्यक्ति हुने तर पार्टी फरक हुने बित्तिकै पनि यो देखिन्छ।
परिपाटी छ। हजुर हजुर,
यसलाई तपाईँहरूले कसरी रोक्नुहुन्छ अथवा ल भाइ हाम्रोमा आइरहेछ आउन देऊ भन्ने नै हो कि हो?
होइन, उज्यालो पार्टीको एकदम क्लियर कट निर्देशन छ माथिबाट नै, र क्लियर कट हामी पनि छौँ त्यहाँ।
हजुर।
हामी पुरानालाई ल्याउँदै ल्याउँदैनौँ, कुनै पनि शर्तमा ल्याउँदैनौँ। जो अलरेडी गनाइसकेको छ एप्रोच पनि गर्दैनौँ र आउँदा हामी लिँदा पनि लिएका छैनौँ, आएका पनि छन् कतिले, तर हामी लिएका छैनौँ र लिँदा पनि लिँदैनौँ, त्यति प्रष्ट छ हामीले। बाँकी कुरो के रह्यो भने आखिर म पनि त यही जिल्लाको मान्छे हो, भोलि अरू पार्टीको मान्छे पनि यही जिल्लाको नयाँ भए पनि उहाँहरूको मनमा पनि शङ्का छ कि मैले अलिकति पैसावाला क्यान्डिडेट चुज गरेँ, अब पैसावाला क्यान्डिडेट नयाँमा कसरी आउँछ र नयाँको पैसावाला होइन, पैसा किन खर्च गर्छ? हामी पनि छ, हामीसँग पनि पैसा छ, यो होइन कि पैसा खर्च गर्न सक्दैनौँ, पैसा छ, तर खर्च किन गर्ने? मलाई जब इमान्दारीपूर्वक काम गर्नु छ भने मैले पैसा 2 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर गएँ भने मैले 5 करोड कमाउनु पर्यो।
तपाईँ जुन एरियामा हुनुहुन्छ, क्षेत्रमा हुनुहुन्छ, बडा महँगो निर्वाचन हुन्छ।
निर्वाचन त महँगो छ, त्यही त महँगो छ।
हैन? दुईटा दुईटा दिग्गज व्यक्तिहरू लड्नुहुन्छ र महँगो बनाइदिनुहुन्छ क्षेत्रलाई।
हो, त्यो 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 दिग्गज होइन, त्यो कोही व्यापारी थियो, कोही यो राजनीतिलाई कमाउ धन्दा ठान्या थियो, त्यो थियो।
हजुर,
अब उनीहरूको पनि डर भइसकेको छ। 3 नम्बर क्षेत्र भन्नुहुन्छ, अब अहिले हाम्रो पार्टीले डिसाइड गरेको छैन उम्मेदवार, तर 3 नम्बर क्षेत्र भन्नुहुन्छ भने 3 नम्बरको हेर्नु न, योभन्दा पहिलाको हेर्नुहोस् काण्ड, अहिले यो काण्ड हेर्नुहोस्, जो आयो पैसा फाल्यो, चुनाव जितेर गयो, उसको हालत हेर्नुहोस्, न घरको छ न घाटको छ। र 3 नम्बर क्षेत्रमा स्पेसली हेर्नुहुन्छ भने अब त पैसाले जो चुनाव जितिरहेछ नि त्यसलाई त यति डर भएको छ कि पैसो पनि गइरहेछ र भविष्य पनि खतम भइरहेछ। त्यही भएर यो यसरी होइन कि पैसैमै चुनाव जान्छ, त्यो होइन। अब बाँकी अलि सानो सानो पैसा त तपाईँको अलि थोरै 5 लाख 10 लाख त स्वाभाविक कुरो छ, लागिहाल्छ, प्रचार प्रसार यताउतिमा जान्छ होइन।
त अब प्रचार प्रसार हुन्छ, घुमफिर हुन्छ।
र त्यो जनताको मेन्टालिटी हेर्ने हो भने जनता एकदम इच्छुक छन् र परिवर्तन भइसकेको छ। अब मैले तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँ मिडियाकर्मीहरू हुनुहुन्छ, देश मिडियाले परिवर्तनमा मिडियाको धेरै ठुलो रोल छ देश परिवर्तनमा। अब पर्सा जिल्ला परिवर्तन गर्नको लागि तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ, जो टिचरज्यूहरू हुनुहुन्छ, डक्टरज्यू हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, सोसल मिडियामा एक्टिभ हुनुहुन्छ र उहाँहरूसँग छ त्यो तागत छ परिवर्तन गर्ने। तपाईँहरू चुप्प लागेर नबस्नुहोस्, तपाईँहरू कामै छोडेर हुन्छ बरु 1-2 महिना कामै छोड्नुहोस्, तर पर्सा जिल्लाको परिवर्तन गर्नको लागि तपाईँ लागि पर्नुहोस् भनेर मैले तपाईँकै माध्यमबाट, तपाईँको मिडियाको माध्यमबाट मैले आग्रह गर्न चाहन्छु। परिवर्तन 100% परिवर्तन पोसिबल छ।
हजुर, हुन्छ। आज हामी नारायणी बहसमा अहिले पोलिटिक्स जुन भइरहेछ यो विषयमा कुराकानी गऱ्यौँ र नयाँ पार्टीहरू खुलेका छन्, धेरै मान्छेहरू किन लागिराख्नु भएको छ यसमा स्पष्ट रूपमा तपाईँले आफ्नो कुराहरू पनि राख्नुभयो र आशा छ अब स्वच्छ निर्वाचन होस्, को जित्ने को हार्ने अब त जनताको हातमा हुन्छ र त्यो स्वच्छ निर्वाचनको लागि चाहिँ हामी जनताले पनि कस्तो खालको चाहिँ सचेत भइदिनुपर्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा यही भन्न चाहन्छु, देश परिवर्तन जनताबाट हुने हो, जनताको मतबाट परिवर्तन हुने हो। अलि सानो आन्दोलन हुन्छ, विद्रोह हुन्छ, जनआन्दोलन हुन्छ, यो भनेको क्षणिक परिवर्तन ल्याइदिने हो, बाटो देखाइदिने हो, त्यो काम चाहिँ भइसकेको छ। बाँकी जुन अब देशको समृद्धि चाहिएको छ, सम्पन्न उन्नत देश चाहिएको छ, नागरिकलाई खुसीपूर्वक काम गर्ने इच्छा छ, त्यस्तो टाइपको देश, समृद्ध देश बनाउनको लागि जनताको मतबाट नै पोसिबल छ। र जनताको मतको महत्त्व नै सबभन्दा ठुलो कुरो हो। र यसको लागि तपाईँहरूले क्यान्डिडेट नै सबभन्दा उम्मेदवार तपाईँ हाम्रो घरमा आउँदाखेरि त्यसको पुरै हिस्ट्री निकाल्नुहोस्, यसले पहिला के के गरेको छ होइन, त्यसबाट केही कुरो थाहा भइहाल्छ। त्यसपछि यसको यो सबै कुरो यसले के गर्छ त्यो सोचेर सम्झेर नै भोट दिनुहोस्। र नत्र भने कसम खाइदिने कि म यसैको पछि हो त्यसैको पछि होइन, हतार केही पनि छैन। सबैलाई हेर्नुहोस्, सबैसँग कुरा गर्नुहोस्, सबै जान्छ जानुहोस् हेर्नुहोस्, तर मत दिने बेलामा 24 घन्टामा आफैले इमान्दारीपूर्वक सोचेर पुरै क्यान्डिडेटलाई सिलेक्ट हुने गरी राम्रोलाई भोट दिनुहोस् भन्न मैले चाहन्छु। र उज्यालो, यही मैले के भन्छु भने उज्यालो पार्टीमा यो हामीले जुन क्यान्डिडेट ल्याउँछौँ त्यसको पनि तपाईँ बायोडाटा पुरै हेर्नुहोस् र अलिकति पनि त्यहाँ शङ्का लाग्छ भने प्रश्न हामीलाई भन्नुहोस्, त्यो उम्मेदवारलाई हामी साइड लगाउँछौँ। त्यही भन्न चाहन्छु। जनतासँग मैले रिक्वेस्ट गरेँ र आग्रह गरेँ कि जनताको मतले देश परिवर्तन हुने हो र यो समय आइसकेको छ। यो नहोस् कि फेरि हामी मत दिने र 5 वर्ष गाली गर्ने, त्यो काम नगरौँ, बरु मत परिवर्तन गरौँ, देश परिवर्तन आफै हुन्छ भन्दै तपाईँकोबाट
हुन्छ, नारायणी बहसको लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। तपाईँले समय दिनुभयो। तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई र तपाईँको नारायणी एफएमलाई मैले मेरो कुरा राखिदिएर जनताको माझ पुर्याइदिनको लागि मैले तपाईँलाई धन्यवाद दिएँ र यही भन्दै मैले जनतासँग तपाईँले सोचेर मत दिनुहोला भनेर मैले अनुरोध गरेँ, आग्रह गरेँ। बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। नारायणी बहसबाट बिदा माग्ने बेला भइसकेको छ। आज यति नै। हामी फेरि अर्को बहसमा अर्को विषयमा कुराकानी गर्ने नै छौँ। नमस्कार, प्रणाम।